श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो, एक हो, एक हो। विश्वको मजदुर एक हो, एक हो, एक हो। सम्पूर्ण कमानवासी एक हो, एक हो, एक हो। खनी गर्ने मजदुर एक हो, एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मालिकको मनमानी बन्द गर, बन्द गर, बन्द गर। मालिकको मनमानी बन्द गर, बन्द गर, बन्द गर। श्रमिकको शोषण बन्द गर, बन्द गर, बन्द गर। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय श्रमिक।
यहाँ उपस्थित भइसकेका छन् भने र त्यस विषयलाई उहाँहरूले के कस्ता निर्णयहरू लिनुहुन्छ, के गर्नुहुन्छ भन्ने वक्तव्यहरू उहाँ माझ राख्नेछ। यसभन्दा अगाडि म के भन्नु चाहन्छु, एकदम असलपूर्वक साथमा सबैले काँधमा किसानलाई पुरा गर्नुहुँदैछ भने आउँदो दिनहरूमा पनि तपाईँहरूले यतिकै हाम्रो सचिन जोइन्ट फोरमका भाइलाई यस यहाँ आउनुहोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
2023 2 तारिक 17 महिना 2017 तारिक 2 महिना 2023 को दिन एउटा अर्डिनेन्स वेस्ट बेङ्गल गभर्मेन्टले पास गर्यो। जुन पनि यो लिज होल्ड ल्यान्ड छ त्यसको जुन रहेको रेस्ट जमिनहरू त्यसलाई फ्री होल्ड गरेर मालिकहरूलाई दिनुपर्छ बिजनेसको लागि। यसको हामी सख्त खिलाफ छौँ, यो हामी मान्दै मान्दैनौँ। उहिलेदेखिको आफ्नो पिता पुर्खाले हड्डी गाडेको जमिनमा हाम्रो अहिलेसम्म कागजपत्र छैन। मालिकको निम्ति बिजनेस गर्नुको निम्ति उनीहरूले ऐकर ऐकर जमिन दिने, यो गल्ती हो। अनि आज हामी मालिकलाई पनि म्यानेजरलाई पनि भेट्ने तर्खर गर्दैछौँ। सोध्नुपर्छ उनीहरूलाई, उनीहरूले पक्का गरेको 14 नम्बरमा कति ऐकर छ त्यो ऐकरमा उहाँले साँच्ची नै न्यू प्लान्टेसन गर्नु हो भने ठिकै छ, न्यू प्लान्टेसन गर, तर न्यू प्लान्टेसनको तरिका छ नि। एकैचोटि ब्लक डल्लै उखाल भन्ने त हुँदैन नि त। त्यहाँनिर हामीले सुन्दैछौँ 1998, 99मा लगाएको गाछहरू छ, त्यो कुनै बुढो गाछ होइन नि, प्रोडक्सन राम्रो दिँदैछ त्यो गाछले भनेदेखि त्यो प्रोडक्सन नदिने गाछहरू तिमीले उखालेर त्यहाँ गर न न्यू प्लान्टेसन, 16 नम्बरमा गर न्यू प्लान्टेसन। हामी न्यू प्लान्टेसनको विपक्षमा छैनौँ, त्यसको विरोध गर्दैनौँ, तर न्यू प्लान्टेसन गर्ने जग्गामा तरिका पुऱ्याएर गर्नुपर्छ।
हजुर, म यहाँ नयाँ कमान वासीको अब एउटा नयाँ कमान चियाबारीमा बस्ने है, म एउटा खटिखाने मजदुर थिएँ। तर आज बगानमा मेरो काम त छैन र पनि अब हाम्रो बाजे पुर्खा माम मेमेले जगेरा राखेको चिया बगान हाम्रो सिलिम हिल नयाँ कमान लोवर डिभिजनमा आज मालिक पक्षले यसरी अब म्यानेजर प्रबन्धक पक्षले यसरी अब मनमानी गर्दैछ र आज पाँचौँ दिन भइसक्यो। आज हाम्रो श्रमिकहरूको न हाजिरा छ न काम छ। काम गर्नु आउँदा काम गर्नु दिँदैन है, काम गर्नु दिँदैन। र जति पनि हाम्रो यहाँको वर्कर मरदहरूलाई काम गर्नु जान्छ भने चिया गाछ काट्नु जा, होइन भने अरू कामै छैन भनेर भन्छ। र त्यसले गर्दाखेरि यहाँको श्रमिकहरूले हामी चियाको गाछ चाहिँ उखाल्दैनौँ, काट्नु दिँदैनौँ भनेर श्रमिकहरू अब लागि परेको छ, हामी लागि परिरहेको छौँ। र जति पनि आज यो लोवर डिभिजनमा परेको श्रमिकहरूलाई परेको आज हाम्रो सिलिम हिल डिभिजनमा पनि हाम्रो लेबरहरू वर्करहरू हुनुहुन्छ, उहाँमाथि फ्याक्ट्री चलिरहेको छ। तर हाम्रो सिलिम हिलको वर्करहरूले किन साथ दिँदैन, उहाँहरू किन चुपचाप लागेर बसिरहनु भएको छ? र आज हाम्रो धेरै टाढा टाढा दार्जिलिङदेखिको हाम्रो 7वटा पार्टी अब अल पार्टी जोइन्ट फोरम हामी समक्ष आइपुग्नु भएको छ र श्रमिकहरूलाई उहाँहरूले साथ दिनुहुँदैछ। र अब 3 दिनको टाइम हाम्रो जोइन्ट फोरमले अब दिनुभएको छ म्यानेजर पक्षलाई। अब 3 दिनभित्र हाम्रो जोइन्ट फोरमले अब 3 दिनको टाइम मागेको छ। 3 दिनभित्र पनि हाम्रो चिया बगानको प्रबन्धक पक्षले केही नगरे हामी अब आन्दोलनमा उत्रिनेछौँ, सडकमा उत्रिनेछौँ, माथि पनि हामी धरना दिनेछौँ। र माथिको सिलिङपाहाडको यो श्रमिकहरूले पनि स्टाफहरूले पनि साथ दिनुपर्छ। दार्जिलिङ पहाडको पहाड तराई डुवर्सको सबै 87वटै चिया बगानको लेबर युनियनहरूले सबैले नै साथ दिएको हुनुपर्छ। किनभने आज हामीलाई खाने बाघले भोलि तपाईँहरूलाई पनि खान्छ है। भोलि हाम्रो चिया गाछ नोक्सान गरे भोलि तपाईँहरूको पनि त्यसरी नै अब पालो आउला। त्यसैले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जति पनि 87वटा चिया बगानको मजदुरहरूले नै, श्रमिकहरूले नै आज हामीलाई परेको आइ तपाईँहरूले मद्दत गर्नुपर्छ, सहायता गरिदिनुपर्छ। र यति भन्दै मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा।